आज पनि हामी नायक पल शाहको मुद्दाको पछिल्लो अवस्था तथा करणी सम्बन्धी केही कानुनी विषयमा कुराकानी गर्दैछौँ।
बालिकाले चिन्दिन क्या केटीले, केटीको उमेर पुगिसकेको छ 20 वर्ष माथि। अदालत गएपछि अनि नारायण खत्रीले के भन्यो भने अब म तिमीलाई मन पराउँथेँ, 5 जना साथीहरू लगातार सँगै गए, पछि पछि एउटा गयो अर्को गयो, अनि ए तैँले चाहिँ गर्ने मलाई चाहिँ नपाउने भन्ने स्वीकार गरे। 10 वर्ष जनयुद्धमा त्यत्रा मान्छे मारे, के भयो? केही नै हुँदैन। त्यही भएर डेमोक्रेसी हो, लोकतन्त्र हो, जनताको पहिचान हो, जनता ठुलो हो।
दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामीसँग समसामयिक विषयमा कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता प्रेमराज सिलवाल हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको विषयमा PhD गर्दै हुनुहुन्छ। त्यसै गरी चाहिँ लेखक हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। आज हामी विशेष त उहाँसँग योभन्दा अघिल्लो चरणमा चाहिँ हामीले नायक पल शाहको मुद्दाको विषयमा कुराकानी गरेका थियौँ भने आज पनि हामी नायक पल शाहको मुद्दाको पछिल्लो अवस्था तथा करणी सम्बन्धी केही कानुनी विषयमा कुराकानी गर्दैछौँ। त्यसै गरी चाहिँ मुलुकमा हुन गइरहेको नयाँ संविधान पछिको दोस्रो स्थानीय निर्वाचन को बारेमा चाहिँ केन्द्रित रहेर चाहिँ आज हामी विशेष कुराकानी गर्दैछौँ। र सर्वप्रथम म सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर,
हजुर हजुर नमस्कार,
आराम हुनुहुन्छ?
ठिकै छ।
विशेष गरी पछिल्लो अवस्थामा नायक पल शाहको प्रकरणले अहिले पनि सामाजिक सञ्जाल तताइरहेको छ र विशेष त अहिले निर्वाचनको माहौल पनि रहेको छ। निर्वाचनभन्दा अगाडि चाहिँ नायक पल शाहको चाहिँ हिजो तनहुँ अदालतमा चाहिँ विशेष बहस रहेको हामीलाई जानकारी प्राप्त भएको छ र यो सन्दर्भमा एउटा तपाईँलाई फेरि पनि यसमै केन्द्रित रहेर चाहिँ कुराकानी गर्दैछौँ। विशेष गरी गायिकाले जबरजस्ती करनी गरेको होइन भनेको अवस्थामा चाहिँ पलमाथि चाहिँ सफाइ हुने अवस्था कस्तो रहन्छ अलिकति बताउनुहोस् त।
धन्यवाद सर्वप्रथम तपाईँलाई। अब अहिले पल शाहको चाहिँ जुन बस अहिले जारी छ र आज चाहिँ छुट्टी भएकोले सम्भवतः भोलि हुनेछ फेरि, र त्यसपछि अब तनहुँ जिल्लाले एउटा आदेश दिनेछ। अब जहाँसम्म अहिले यसअघि नै पीडित बालिका वा गायिकाले आफूमाथि करनी नभएको भन्ने बयान उनले दिइसकेको अवस्थामा चाहिँ अब अदालतले के गर्छ भन्ने एउटा चाहिँ निकै चासो, निकै एउटा चाहिँ मान्छेमा एउटा चाहिँ एउटा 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 इस्यु, मतलब के गर्ला भनेर हेरिरहेको अवस्था चाहिँ छ। अब तपाईँले सोधेको प्रश्नमा ठ्याक्कै के गर्ला त अदालतले भन्ने चाहिँ अहिले नै ब्याट्टै भन्नु चाहिँ अलि हतारो हुन्छ होइन। त्यो फेरि अदालतको एउटा चाहिँ कोर्टको एउटा फ्रिडम इन्डिपेन्डेन्सी भन्नेमा पनि अलिकता हस्तक्षेप चाहिँ त्यति गर्न राम्रो मानिँदैन। त्यसो भएर म तपाईँलाई एउटा दुईवटा केस भनिदिन्छु होइन, सर्वोच्च अदालतबाटै डिसाइडेड भएको केस भनिदिन्छु जबरजस्ती करणी सम्बन्धी। त्यो केसबाट चाहिँ आम दर्शक श्रोताहरूले पनि ए यस्तो यस्तो पनि भएको रहेछ, यस्तो पनि हुँदो रहेछ, त्यसो भएर पल शाहलाई पनि यस्तोसम्म हुनसक्छ, अर्थात् सफाइ हुन सक्ने अवस्था पनि रहेछ भन्ने कुरा चाहिँ त्यो केसबाटै अन्डरस्ट्यान्डिङ हुने स्थिति भएकोले म तपाईँलाई दुईवटा केस यहाँ म पेस गर्न चाहन्छु। एउटा थियो तपाईँको 2068 सालमा सर्वोच्च अदालतबाट चाहिँ डिसाइड भएको केस हो, नारायण खत्री केस 2068 भन्ने एउटा केस थियो। सर्वोच्च अदालतको केसलाई एकदमै महत्त्वपूर्ण मानिन्छ र त्यो केसलाई नजिरको रूपमा लिन्छ के, त्यो भएर केस किन भने भन्ने कुरा चाहिँ यसको महत्त्व त्यहाँ छ। सर्वोच्चले फैसला गरेको केसबाट प्रतिपादित सिद्धान्त नजिरलाई काटेर सामान्यतया जिल्ला अदालतले र उच्च अदालतले फैसला गर्दैन प्रायः जसो सामान्यतया। त्यसो भएर यहाँ केस भन्नुको धेरै नै महत्त्व छ। यसले दर्शकको अन्डरस्ट्यान्डिङ बुझाइमा पनि धेरै फरक पार्छ के। अनि त्यो भएर मैले यहाँ केस भन्दैछु। नारायण खत्री केस 2068 मा चाहिँ के भएको थियो भने एउटा पीडित थिइन् अथवा महिला थिइन्, उमेर पनि पुगेको थियो, अनि बलात्कार जबरजस्ती करणी भयो नारायण खत्रीबाट। त्यसपछि त्यो मुद्दा प्रहरी मार्फत जिल्ला अदालत काठमाडौँमै चल्यो हैन। काठमाडौँले चाहिँ अनि काठमाडौँमा चलेपछि के भयो भने यहाँ यो केस पनि कतिपय सन्दर्भमा यो पल्सासँग मिल्छ के। अनि अदालतमा प्रहरीमा जबरजस्ती करणी भयो भनेर अदालत गयो, काठमाडौँ जिल्ला अदालत। अदालत गएपछि अनि नारायण खत्रीले के भन्यो भने अब म तिमीलाई मन पराउँथेँ हैन, अब तिम्रो पनि अलि सहमति त भएकै हो, किन मलाई जबरजस्ती करणी भनेर भने, सहमतिमा गरे होइन र, अब यो छोडिदेऊ कुरा, तिमी हामी मिलौँ बिहे गरौँ, दुनियाँ हँसाउने काम नगर, तिम्रो पनि भलो हुन्न भनिन्, भन्यो नारायण खत्रीले। अनि केटीले पनि के सोचिन् भने आफन्त मार्फत पनि कुराकानी हुँदाखेरि अब यो मान्छे पनि ह्यान्डसम नारायण खत्री, आम्दानी पनि भएको, अब आखिर मेरो बलात्कार भनेर हल्ला खल्ला पनि भइगयो, बाहिर पनि मेरो राम्रो हुने होइन, अब बिहे नै गर्छु भन्छ नारायण खत्रीले होइन।
हजुर,
अब भइगयो यसलाई बयान फेरौँ भनेर उनले बयान फेरिन् जिल्ला अदालत काठमाडौँमा।
पीडितले।
पीडितले बयान फेरिन् र मलाई चाहिँ बलात्कार भएको होइन, नारायण खत्रीले बलात्कार गरेको होइन भनेर भनिन्। त्यसपछि के भयो भने अदालतले हो अब अदालतमै आएर बयान पनि भइसकेको, पीडितले नै होइन भनिसकेपछि यो जबरजस्ती करणी होइन भनेर सफाइदियो। अनि फेरि नेपाल सरकार त उच्च अदालत पाटन गयो होइन। अनि पाटन गएपछि तत्कालीन पुनर्विधान अदालत पाटन गएपछि पाटनले पनि अब त्यही कुरा आयो, अब पीडितले नै होइन भनेको छ भन्ने कुरा आयो। अनि पाटनले पनि के गर्यो, नारायण खत्रीलाई सफाइदियो। फेरि नेपाल सरकार कहाँ गयो त भने सर्वोच्च गयो। अनि सर्वोच्च जाँदाखेरि के भयो भने एकजना अक्सफोर्ड विश्वविद्यालयबाट पढेर आएको क्रिमिनल ल, विश्वकै क्रिमिनल ल बुझेको एकदमै राम्रो न्यायाधीश साहब हुनुहुन्थ्यो प्रेम शर्मा। अनि उहाँले चाहिँ त्यो केस उहाँकोमा पुग्यो। नारायण खत्री केस 2068 चाहिँ सर्वोच्च पुग्यो। अनि उहाँले के भन्नुभयो भने त्यो केसमा क्रिमिनल लमा स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन हुन्छ, लले नै क्राइम हो भनेकोलाई चाहिँ अदालतले होइन भन्न सक्दैन र लमा नभएको कुरालाई चाहिँ अदालतले हो भनेर सजाय गर्न सक्दैन। त्यसो भएर तिमी अब अहिले श्रीमान श्रीमती पनि हौ, तिमीले करणी भएको पनि भने छ, होइन भनेको छ पीडितले। अनि अर्को गजबको कुरा, उनीसँग चाहिँ 8 वर्षको छोरी पनि थिइन् त्यतिखेर। अनि अब यो छोरी पाल्ने पनि नारायण खत्रीले हो, यो पनि साँचो हो। तर त्यति बेला भएको कुरा त क्राइमै थियो त, अपराधै थियो त। त्यसकारण नारायण खत्रीलाई जेल हुन्छ भनेर सर्वोच्चले सजाय गरेको छ होइन। एउटा यस्तो पनि भएको छ, थुप्रै छन्, मैले दुईवटा भन्छु तपाईँलाई अनि दर्शकको एउटा अन्डरस्ट्यान्डिङ बन्छ। एउटा पोखराको केस थियो, चन्द्रबहादुर गुरुङ विरुद्ध नेपाल सरकार। चन्द्रबहादुर गुरुङ चाहिँ पीडक भएको केस के पोखराको। चन्द्रबहादुर गुरुङ चाहिँ 3-4 वर्ष बाहिर बसेका, कतारतिर बसेका, अनि घर फर्के पोखरा नगरपालिका आएपछि श्रीमतीसँग अलि राम्रो भएन, ढाकढुक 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 भइरह्यो घरमा। अलि सिधै भन्दा सेक्सुअल रिलेसन पनि राम्रो भएन चन्द्रबहादुर गुरुङको। अनि के भयो, घरमा झगडा सगडा पर्न थाल्यो है। 3 वर्ष बाहिर बसेर आएको चन्द्रबहादुर गुरुङ, घरमा झगडा। अनि 14 वर्षकी छोरी थिइन्। त्यसपछि अब त्यो के भयो त्यहाँ घरमा, अनि बलात्कार भयो छोरीलाई। चन्द्रबहादुर गुरुङ, पोखराको चन्द्रबहादुर गुरुङले उनकै आफ्नै छोरीलाई बलात्कार गरे भन्ने कुरा प्रहरीमा गयो। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण केस हो यो पनि, एकदमै महत्त्वपूर्ण।
ती पनि श्रीमती हुनुहुन्छ।
श्रीमती घरमै छ, चन्द्रबहादुर गुरुङलाई उनकै छोरी बलात्कार गरेको केस लाग्यो, प्रहरी मार्फत गयो। अनि के भयो भने प्रहरीमा हो भनेर गयो, यो केस पनि पल्सासँग धेरै मिल्छ के। अनि पछि अदालत गएपछि के भयो भने ती पीडित बालिकालाई अब परिवारको पनि दबाब भयो कि अथवा बलात्कारै पनि नभएको हुनसक्छ सम्भवतः, अनि जे पनि हुनसक्छ, त्यो यो बलात्कारको केसहरू धेरै कुरा हिडनै हुन्छ, धेरै कुरा बाहिर कमै आएको हुन्छ।
आमाले उक्साएको हुनसक्छ।
अनि पीडितले होइन कहाँको बलात्कार हुनु, मलाई बाउले पनि तेरो त केटा रहेछ, कति केटासँग हिँड्छस् भन्ने, घरमा पनि बाउले कराउने, त्यो भएर मैले रिसको झोकमा भनेको हो, बलात्कार सलात्कार मलाई केही भएको छैन, बाउले नि बलात्कार गर्छ। जिल्ला अदालत पोखरामा पीडितको बयान चन्द्रबहादुर गुरुङ।
दोस्रो बयान।
होइन, पहिला त प्रहरीमा जारी नै गयो पहिलो बयान।
ए
चन्द्रबहादुर गुरुङकै छोरी, आफ्नै छोरी पीडितले पोखरा जिल्ला अदालतमा गई, मलाई मेरा बाउ चन्द्रबहादुर गुरुङले बलात्कार गरेको होइन, कहाँ बाउले बलात्कार गर्छ, त्यो त मैले रिसको झोकमा आवेशको झोकमा भनेको हो भनिन्। अनि के भयो भने अब प्रहरीले फाइल लगिसकेको थियो, अनि जिल्ला अदालतले चाहिँ फेरि मानेन, होइन तिमीलाई सजाय नै हुन्छ भनेर जेल पठायो। अनि फेरि सरकार अब त्यो चाहिँ चन्द्रबहादुर गुरुङ त होइन मलाई सजाय के अरे चाहिँ सफाइ हुनुपर्छ भनेर माथिल्लो अदालत उच्चमा गए चन्द्रबहादुर गुरुङ।
हजुर।
अनि उसले पनि सजाय नै गर्यो। त्यसपछि चन्द्रबहादुर गुरुङले त्यसपछि फेरि केस कहाँ आयो त सर्वोच्च अदालत आयो। अनि सर्वोच्च अदालत आइसकेपछि त्यहाँ यहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ भयो कि अब पीडितले पनि होइन भनेको, आफ्नै छोरी, अनि वादी नेपाल सरकारले पनि प्रमाण ऐन 2031 को दफा 25 अनुसार पर्याप्त प्रमाण दिन नसकेकोले पीडक भनिएका प्रतिवादी चन्द्रबहादुर गुरुङलाई सफाइ हुन्छ भनेर सफाइ दियो, सफाइ दियो। हेर्नुहोस् है,
पल्साको प्रकरणमा यस्तै नहोला भन्न सकिँदैन, किन पीडितले चाहिँ पक्षपत्रमा चाहिँ होस्टाइल
पल्साको केसमा पनि यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। पीडितले बयान बकपत्रमा चाहिँ होस्टाइल बयान फेरिसकेको छ, पहिला भएको जाहेरी फेरिसकेको छ, पीडितको बुवाको पनि फेरिसकेको छ।
हो।
यसमा पनि यस्तो नहोला भन्न सकिन्न। त्यसबाट पल्सा फेरि पनि निर्दोष भएर आउने सम्भावना त मैले भनेको केसबाट पनि प्रश्न भयो नि। यस्ता अरू केस पनि म भन्न सक्छु, तपाईँसँग अहिले टाइम थोरै छ, थोरै टाइममा एउटै कुरामा कति किन भन्ने भने मसँग थुप्रै केस छ, सफाइ भएको पनि केस छ।
भनेपछि पीडितले चाहिँ हतारमा चाहिँ अलिकति आवेगमा आएर चाहिँ उजुरी गर्ने चाहिँ महिलाहरू धेरै हुँदो रहेछ भन्ने देखायो होइन?
होइन, यो त यस्तो छ, यो चाहिँ अब कतिपय कानुन कडा भएर पनि हुन्छ र कतिपय अवस्थामा चाहिँ समाजमा बलात्कारको घटना पनि बढेकै छ होइन। कस्तोसम्म केस आएको थियो भने एउटा म तपाईँलाई यहाँ एउटा गम्भीर केस भन्छु, अनि दर्शकको अन्डरस्ट्यान्डिङ पनि बन्छ। अपराध के गर्ने हुने नहुने गर्ने पनि छ नि त समाजमा, महिलामाथि हुने नहुने अत्याचार अन्याय बलात्कार गर्ने पनि छ र केही महिलाले त्यो कानुन कडा भएको कारणले पीडक भनिएको वा पुरुषलाई फसाउने पनि छ, दुइटै छ। एउटा केसमा तपाईँलाई निवेदन गर्छु, प्रतिवादी तीर्थलाल राणा विरुद्ध नेपाल सरकार भन्ने केस यो कञ्चनपुर जिल्लाको केस थियो। त्यसमा चाहिँ के भयो भने त्यहाँ जात्रा मात्र विभिन्न त्यो लागिरहेको थियो, त्यसमा चाहिँ ती बालिका त्यही जात्रामा थिइन् अनि बाजा बजाउने मान्छेहरू चाहिँ पल्लो गाउँबाट आएका थिए है। अनि त्यो बाजा बजाउने मध्येको एउटा केटालाई चाहिँ त्यो बालिकाले चिन्दिन् क्या, केटीले। केटीको उमेर पुगिसकेको छ 20 वर्ष माथि, केटीको उमेर 20 वर्ष माथि छ। अनि त्यहाँ चाहिँ सहमति जस्तै सहमतिमै करनी भएको पनि प्रारम्भिक चरणमा देखिन्छ। कस्तो भयो भने पहिला चिने केटा 20 वर्ष माथिको केटी, अनि बाजा बजाउन आएको उनी चाहिँ अब त्यो पीडित महिला चाहिँ त्यहाँ रमाइलो गर्न गएकी त्यो घरमा।
अनि ल के छ भने कुराकानी भयो, त्यसपछि जाउँ भेटौँ हामी, आऊ न आऊ भन्यो केटाले। त्यसपछि सहमतिमै जौबारी गाउँबारीमा लग्यो बेलुका। अनि त्यो जौबारीमा लगेपछि अनि त्यो केटाले अब सहमतिमै बलात्कार गर्यो भन्नु पर्ने हुन्छ। अनि त्यति नै खेर उसका 5 जना साथीहरू फेरि थाहा पाए यो केटाले त मसँग हामीसँग भए केटी लिएर त्यो त गएको छ जौबारीमा गाउँबारीमा भनेर 5 जना साथीहरू लगातार सँगै गए। पछि पछि एउटा गयो अर्को गयो, अनि ए तैँले चाहिँ गर्ने मलाई चाहिँ नपाउने भन्ने 6 जनाले बलात्कार गरे। एउटा 20 वर्षको केटीले 6 जनाले बलात्कार एकै ठाउँमा।
सुरुमा सहमति, त्यसपछि अन्य 4 जना चाहिँ विमतिमा नै।
यस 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 हो यस्तो सुरुमा एकजनाले सहमतिमा गर्यो, अनि ल तैँले चाहिँ गर्ने म चाहिँ किन नगर्ने भन्दा भन्दै सबैजना बाजा बजाउन आएका मान्छेहरू सबैजना 6 जना लगातार गए। अनि 6 जनाले बलात्कार गरे। ती 6 जनालाई तपाईँको समूहमा गरेको 5 वर्ष, जबरजस्ती कर्णीमा 6 वर्ष गरेर प्रत्येकलाई 11 वर्ष जेल र क्षतिपूर्ति पनि दिलाइदिएको छ 40-40 हजार गरेर।
हजुर।
यस्तो पनि भएको छ। त्यस कारणले अन्याय भएरै कानुन बनाएको हो नि त। समाजमा अन्याय छ अथवा जबरजस्ती करणीको घटना बढी नै छ, त्यस कारणले कानुन कडा बनाउनु परेको हो। प्लिज
भनेपछि अब यसमै अलिकति थप जोड्न चाहन्छु। अब उमेर पुगेको महिलालाई चाहिँ सहमतिमा नै करणी गरेमा वा उमेर पुगेको महिलालाई चाहिँ करणी भएमा चाहिँ पुरुषलाई कस्तो खालको सजाय होला?
होइन, उरो त्यो त विभिन्न स्टेजहरू हेर्नुपर्छ त्यसमा होइन, डिग्री नापिन्छ, हामीले पहिला पनि चर्चा गरिराखेका हुन्छौँ। अब कुन हो अब त्यसमा उमेर पुगेमा नै ऊ त्यो बाली त्यो महिला तपाईँको हाडनाता हो कि त्यो महिला तपाईँको अन्धी अपाङ्ग बैरी हो कि मानसिक सन्तुलन गुमाएको महिला हो कि विदेशी नागरिक हो कि होइन, अनि समूहमा भयो कि एकजनाभन्दा बढीले भयो कि हतियार देखाएर भयो कि, विभिन्न डिग्रीहरू हेरिन्छ र सजाय हुन्छ, सजाय हुन्छ।
उमेर नपुगेकोलाई त स्वत सजाय हुने भयो होइन।
त्यसकारण त्यति मात्र होइन, तपाईँलाई कानुनले अहिले वेश्यालयमा गएर वेश्या गमन गर्नेलाई सुद्धा 6 महिनाभन्दा बढी 6 महिनासम्म जेलको कानुन छ, कानुन छ, त्यस्तो कानुन पनि छ।
हो, त्यहाँ समातियो भने चाहिँ
त्यस कारणले कतिपय त अवस्थामा चाहिँ अब होटेलमा गराउने पनि छ नि, सहमतिमै हुन्छ नि त्यो त, पैसा लिने त यहाँ पनि देखादेखी भइरहेको छ।
हो हो हो।
तपाईँ अहिले जानु रत्न पार्कमा कति भाउ मोलमलाई हुन्छ,
रत्न पार्क मात्रै होइन, नयाँ बस पार्कमा नि
काठमाडौँको रत्न पार्कमा तपाईँले भने त नयाँ बस पार्कमा, नेपालगञ्जमा, पोखरामा मोलमलाई हुन्छ, कति दिन्छ यति ल आइज, खुरुखुरु हुन्छ, भइरहेको छ।
त्यसमा प्रहरीले पक्राउ गर्यो भने 6 महिनासम्म दुवैजनालाई कि पुरुषलाई मात्रै हुन्छ?
त्यो राज्यलाई पनि थाहा छ, सबैलाई पनि थाहा छ। पुरुषलाई हुन्छ, मूलत पुरुषलाई हुन्छ, त्यस्तो छ।
महिलालाई चाहिँ हुँदैन।
अब महिलाले कुन डिग्रीको छ त्यो सबै डिग्री नापिन्छ कि ठ्याक्कै भन्दाखेरि पनि त्यो अवस्थाहरू विभिन्न हेरिन्छ। कतिपय अब एउटा तपाईँको एउटा मसँग एउटा मुद्दा यो एलेन विरुद्ध व्हाइट हेल भन्ने एउटा बेलायतमा मुद्दा थियो कि बेलायतमा, त्यो मुद्दा चाहिँ तपाईँको 1930 को मुद्दा हो।
हजुर हजुर।
एलेन विरुद्ध व्हाइट हेल केस 1930 UK भन्ने एउटा विश्व चर्चितै मुद्दा मध्येमा पर्छ। त्यो पनि कस्तो भने एउटा रेस्टुरेन्ट थियो, तपाईँले यहाँ कर्णीको कुरा भएर यो पनि यसमा रिलेट आउँछ क्या। एउटा रेस्टुरेन्ट थियो, रेस्टुरेन्टमा चाहिँ अब उसले लामो समयदेखि बर्गर, केक, कफी, खास गरी उतातिर कफी खान्छ हामी यहाँ होइन, कफी अनि कोल्ड ड्रिङ्क्स यस्तो बेच्थ्यो।
महिलाले?
पुरुषले, साउले भनौँ न, ओनरले के बेच्थ्यो, कफी, बर्गर, तपाईँको कोल्ड ड्रिङ्क्स आदि बेच्ने रेस्टुरेन्ट खोलेको थियो बेलायतमा, एलिन भर्सेस व्हाइट हेल 1930को केसमा।
हजुर।
अनि लामो समय त्यस्तो त्यस्तो बेच्यो। उसले के सोच्यो भने त्यत्रो बेचिसके पैसा कमाउनु छैन, खर्च हुन्छ, भाडा हुन्छ, स्टाफले लान्छ, मलाई त जस्ता तस्तै। अनि उसले के बुद्धि लायो भने यसरी हुँदैन, यो तालले कहिले धनी हुँदैन, यो अलिअलि यसलाई देखाउने, खुरुखुरु यहाँ महिला फटाफट महिला ल्याउने र फटाफट वेश्यावृत्ति गर्ने अनि धनी भइन्छ भन्ने सोच लगायो, बुद्धि लगायो। अनि के गर्यो भने अब त्यसरी वेश्यावृत्ति गर्यो भने फेरि समाउँछ प्रहरीले, कानुनमा फसाउँछ। अनि दुईजना मान्छे ल्यायो, एकजना म्यानेजर राख्यो, एकजना चाहिँ त्यो मान्छे दलाली गरेर केटीहरू ल्याउने मान्छे राख्यो। त्यसपछि उसले आफू चाहिँ अब यहाँ बसे पनि पुलिसले समाउनु डर भयो। अनि म्यानेजरलाई के भन्यो भने मेरो बाहिर काम छ, तिमीले राम्रो तलब पाउँछौ, यहाँ वेश्यावृत्ति गर अथवा यो केटीहरू आउँछ तिनीहरूलाई पुरुषलाई गर, पैसा मजाले लिऊ, तिमीलाई पनि तलब आउँछ राम्रो, मेरो बाहिर पनि अरू काम भएर म यहाँ बस्न मिलेन तत्काललाई, पैसा चाहिँ यहाँ ब्याङ्क खातामा हाल अथवा यसमा हाल भनेर मिलायो। त्यसपछि साहु बाहिर गयो, एलिन बाहिर बस्ने गर्यो। अनि एउटा समयपछि प्रहरीले छापा मार्यो, उसलाई वेश्यावृत्ति भइरहेछ, छापा मार्यो। त्यसपछि म्यानेजरलाई पक्ड्यो। म्यानेजर के भन्छ, ल मलाई त थाहा नै छैन, के अरे मैले त होइन, अब यो त साउ छ, साउ पनि एक दुईजना छन्, कहाँ कहाँ बस्छन् मलाई थाहा छैन, साउले भनेर गरे भन्यो है। अब त्यसपछि प्रहरीले अब कानुनले त छोड्ने कुरा आएन, अनि साउलाई जसरी पनि पक्रेर ल्यायो,
हजुर।
एलेनलाई पक्रेर ल्यायो। एलेनले के भन्छ भने, ल मलाई त थाहा नै छैन, म त बाहिर बसेर अरू काम गरिरहेको थिएँ, यो त भाइहरूले के के गर्छन् मलाई थाहा छैन, यो त मलाई कारवाही गर्नुपर्ने होइन भन्छ। तर चाहिँ कानुनले र अदालतले छोडेन, यो तिम्रो स्टाफले गरोस्, म्यानेजरले गरोस्, जसले गरोस्, तिमीले पैसा बुझ्ने, तिमी ओनर भएपछि you are the liable भनेर उसलाई जेल हाल्यो एलेनलाई। त्यस्तो हुन्छ। त्यस कारण वेश्यावृत्तिमा यहाँ पनि तपाईँको चाहिँ कानुन छ। यो रत्नबारमा गर्नेहरू पनि होटेलवालालाई पनि तपाईँको चाह्यो भने राज्यले पक्रेर थुन्न सक्छ। प्लिज।
अब यसलाई चाहिँ छोडेर चाहिँ अब निर्वाचनपट्टि जाँदैछौँ। विशेष गरी अब यो वैशाखको 30 गतेबाट चाहिँ निर्वाचन दोस्रो यो संविधान सभाको चाहिँ संविधान पछिको यो दोस्रो निर्वाचन रहेको छ। अब यो निर्वाचनबाट चाहिँ अलिकति देश समृद्ध, अलिकति सुदृढ हुन्छ कि भन्ने एउटा अपेक्षा गरिएको छ। अब यो निर्वाचनको समयमा पछिल्लो अवस्थामा चाहिँ यो निर्वाचन आयोगले चाहिँ आचार संहिताको चाहिँ एउटा लागू गरिएको छ। आचार संहिता चाहिँ यदि कसैले चाहिँ आचार संहिता विपरीत काम गरेमा चाहिँ उम्मेदवारी समेत चाहिँ खारेज हुने भनेर चाहिँ एउटा आचार संहिता लागू गरिएको छ। तर आचार संहिता लागू गरिरहँदा अलिकता अहिले दलका चाहिँ उम्मेदवारीहरूले आचार संहिताको चाहिँ धज्जी उडाइरहेको जस्तो चाहिँ देखिएको छ। हामीले सरसर्ती हेर्दा चाहिँ तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको यो उम्मेदवारीहरूले चाहिँ आचार संहिताभित्रै रहेर चाहिँ उम्मेदवारहरूले चाहिँ प्रचार प्रचार गरेको देख्नुहुन्छ?
अनि बिल्कुल अहिले यो तपाईँको हाम्रो गणतन्त्र आएपछिको होइन 74 साल वैशाख 31 गते पहिलो स्थानीय तहको निर्वाचन भयो नयाँ संविधान पछिको। त्यसपछि अहिले हुँदैछ 30 गते, वैशाख 30 गते। अब यो लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि यसको एउटा चाहिँ एउटा बलियो एउटा सुदृढ डेमोक्रेसीको लागि आवधिक निर्वाचन, स्वस्थ निर्वाचन, स्वतन्त्र निर्वाचन, विश्वासपूर्ण निर्वाचन, जनताको एकदमै पार्टिसिपेटेड भएको, सहभागिता पूर्ण भएको निर्वाचन हुनुपर्ने र हुनुको चाहिँ एकदमै ठुलो महत्त्व छ कि डेमोक्रेसीमा। तपाईँको जसरी शरीरमा तपाईँको रगत मुटुमा जान्छ, त्यहाँबाट प्रशोधन भएर फेरि चाहिँ नसा मार्फत विभिन्न अङ्गमा जान्छ होइन, फेरि हामी शरीरले रगत उत्पादन गर्छ, सेम वे त्यस्तै होइन। त्यस्तै अर्को उदाहरण भनौँ भने तपाईँले जमिनको बाफहरू पानी, जमिनको समुद्रको पानीहरू बाफ भएर बादल बन्छ, आकाशमा पुग्छ, त्यो बादल फेरि लामो समय त्यो जमेपछि अथवा पानी भरिएपछि फेरि जमिनमा आउँछ र त्यो चलिरहन्छ। इकोसिस्टम जस्तै यो इलेक्सन डेमोक्रेसीको लागि एउटा एकदमै आधारभूत इकोसिस्टम हो। अब तपाईँले जहाँसम्म सोध्नु
निर्वाचन गर्नु त ठिकै हो, तर यो अर्थतन्त्र धराशायी भएको अवस्थामा निर्वाचनले अझै देश चाहिँ धराशायी अलिकता यो टाँट पल्टे लागि भन्ने खालको एउटा त्यो खालको आशय पनि जनताहरूले गरिरहेको
होइन होइन, त्यो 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 बिल्कुल होइन। त्यो तपाईँले अहिले भनेको चाहिँ त्यो होइन, त्यो बिल्कुल नबुझ्नेहरूले सीमित मान्छेले उठाएको कुरा मात्रै हो। निर्वाचन हुँदा देश टाल पटिन्छ होइन के त्यस्तो। तपाईँले
निर्वाचनमा त करोडौँ खर्च हुने गर्छन्,
त्यो त डेमोक्रेसीको एउटा चाहिँ बेसिक नर्म्स नै हो। निर्वाचन भइरहनु भयो, निर्वाचनले बरु उल्टो इकोनोमिक चाहिँ तपाईँले चाहिँ चलायमान हुन्छ, इकोनोमिक देशव्यापी चलायमान हुन्छ। सब राजनीतिक दलले खर्च गर्छन्, राज्यले खर्च गर्छ, निर्वाचन आयोगले अरबौँ खर्च गर्छ, हामीले होइन।
पैसै छैन राष्ट्र ब्याङ्कमा, कहाँबाट खर्च गर्छ भन्ने खालको कुरा पनि हुन्छ नि।
त्यस्तो स्थिति छैन, त्यस्तो स्थिति छैन, त्यो एक्जाजरेसन भएको हो, त्यस्तो स्थिति छैन। अहिले हाम्रो तिनवटा पिलर छ नेपालको इकोनोमीको सोर्समा, foreign tourism, foreign employment र फरेन एड फरेन लोनहरू छ, त्यो अहिले रिभाइभ भइसक्यो, तिनटै अहिले चलायमान छ। त्यस कारणले हाम्रो अवस्था चाहिँ त्यस्तो अवस्था छैन। निर्वाचनले राम्रो गर्छ। र जहाँसम्म अहिले तपाईँले चाहिँ अघि के खर्च पनि बढ्यो के अरे राजनीतिक दलहरूले आचार संहिताको कुरा उठाउनु भएको थियो, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा प्रश्न चाहिँ त्यो उठाउनु भएको छ। निर्वाचनमा आचार संहिता एकदमै पालना हुनुपर्छ, किनभने विश्वसनीय निर्वाचन भएन आचार संहिता किन बन्छ भन्नुहोस् त? कोड अफ कन्डक्ट किन बन्छ होइन?
मान्छेलाई एउटा
मान्छेलाई अथवा राजनीतिक दललाई अथवा चाहिँ समाजलाई एउटा सही गाइडलाइन्समा चाहिँ रहेर निर्वाचन गर, स्वस्थ निर्वाचन गर, जनताको पार्टिसिपेसनमा चाहिँ कसरी हुन्छ बढोत्तरी बनाऊ, डेमोक्रेसी कसरी हुन्छ बलियो बनाऊ, यसका लागि निर्वाचन गरिन्छ नि।
हो
तपाईँको चाहिँ यो पहिला तपाईँको 74को स्थानीय तहको निर्वाचन अगाडिको निर्वाचनहरू हामीले हेरौँ त, 74 भन्दा अगाडिका निर्वाचनहरू कति निर्वाचन भए नेपालमा, कस्ता हुन्थ्यो निर्वाचन?
हाना नै हुन्थ्यो नि त्यो बेलामा त, बाजा गाजा।
निर्वाचनमा आनाआन हुन्थ्यो, तपाईँको तुल ब्यानर सडकभरि हुन्थे, वाल पेन्टिङ बजारभरि भित्तोभरि हुन्थ्यो, मान्छेको घर, स्कुल, सरकारी कार्यालय केही देख्नु हुँदैन थियो, भोटाभोट लेखिन्थ्यो होइन, ठुल्ठुला माइक गरेर गरिन्थ्यो, मोटरसाइकल र्याली हुन्थ्यो, कार र्याली हुन्थ्यो, जताततै भाषण हुन्थ्यो। अहिले रोकिया छ। अहिले निर्वाचन तपाईँको चाहिँ निर्वाचन यो कसुर तथा सजाय ऐन 2073 जुन अहिले लागू छ, अरू पनि कानुन छ निर्वाचनसँग सम्बन्धित, त्यो कसुर तथा सजाय ऐन 2073ले चाहिँ यी सबै कुरालाई रोकिया छ, अहिले कानुनले नै रोकिया छ होइन।
पर्चा पम्पलेट पनि तुल ब्यानर केही लाउन नपाउने होइन आचार संहिता अनुसार।
अहिले तपाईँको अहिले निर्वाचन सम्बन्धी कानुनले नै वाल पेन्टिङ, टुल ब्यानर, तपाईँको चाहिँ सार्वजनिक स्थानहरूमा पर्चा पोस्टरहरू टाँस्ने, अर्काको घरतिर आएर ठुल्ठुलो माइकमा बजाइदिने, पुरै कानुनले रोकेको छ। यद्यपि अहिले पनि माइकिङहरू गर्ने घर दैलोको नाममा गरिराखेका छन्। यसलाई पनि कसरी हुन्छ व्यवस्थित विश्वासपूर्ण बनाउनुपर्छ। अब अहिले सार्वजनिक सञ्चार माध्यम मतलब फेसबुक, सामाजिक सञ्जाल मार्फत होइन, विभिन्न सामाजिक सञ्जालहरू छन्, त्यो मार्फत बढाउने बरु हुन्छ होइन।
हो।
हामीले तपाईँ युरोप अमेरिकाको निर्वाचनहरू हेरौँ न, कति सभ्य हुन्छ। अमेरिकामा तपाईँको प्रेसिडेन्सियल डिबेट भन्छ, 3-4वटा डिबेटहरू हुन्छन्, ठाउँ ठाउँमा स्टेट स्टेटमा आमसभाहरू हुन्छन् होइन।
हजुर।
त्यसरी पो गरिन्छ त निर्वाचन। मन लागि मन लागि गरेर हुन्छ? हुँदैन।
त्यसो भने अब अहिले पछिल्लो अवस्थामा चाहिँ यो निर्वाचनको चाहिँ यो सङ्घारमा चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी दिने क्यान्डिडेटहरू बढेको अवस्था रहेको छ। विशेष गरी अब स्वतन्त्र रूपमा चाहिँ देशको चाहिँ अलिक मुख्य मुख्य भागहरूमा चाहिँ काठमाडौँ जस्तै महानगरहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले कब्जा जमाउला कि भन्ने खालको एउटा चर्चा चुलिएको छ। स्वतन्त्र उम्मेदवारीले जित्ने सम्भावना छ त अहिलेको समयमा?
यसो छ, स्वतन्त्र उम्मेदवार आउनु चाहिँ आफैमा लोकतन्त्रप्रतिको एउटा चाहिँ चाम अथवा उत्साह अथवा चाहिँ पोजिटिभ पक्ष हो, आउनुपर्छ होइन।
हजुर।
त्यसरी आएन भने चाहिँ लोकतन्त्र बलियो हुँदैन होइन। अब तपाईँले सोधे पछिल्लो प्रश्न चाहिँ के स्वतन्त्रले जित्छन् त चुनाव भन्ने कुरा चाहिँ जहाँसम्म एकाध ठाउँमा देशभरिकै सवालमा एकाध ठाउँमा होइन बोराभरिमा चाडा चामलको बिहा भेटी जस्तै हुन्छ, जित्दैन।
हजुर।
किनभने यो त मल्टिपार्टी डेमोक्रेसी हो नि, मल्टिपार्टी डेमोक्रेसीमा स्वतन्त्रको केही अर्थ छैन के।
काठमाडौँमा विशेष गरी काठमाडौँ महानगरपालिकामा बालेन शाहको चाहिँ चर्चा अत्याधिक चुलिएको छ। उहाँले जित्ने कतिको आकलन गर्नुहोस् तपाईँ?
यो तपाईँको डेरीबाट 2-4 लिटर मही ल्याएर नौनीका डल्ला निकाल्छु भने जस्तै हो। न डल्ला निस्किन्छ महीबाट, न बालेन शाहले केही जित्छन्, त्यो सम्भवै छैन।
त्यसो भने चाहिँ पछिल्लो अवस्थामा यो निर्वाचनको समयमा नै उम्मेदवारहरूमाथि अनेक प्रकारको आरोप प्रत्यारोप लागिरहेको अवस्था छ। अब यस्तो आरोप लाग्दा लाग्दै पनि उम्मेदवारले मत माग्न मिल्छ वा मिल्दैन, कानुनले रोक्छ कि रोक्दैन होला?
अब यसो छ, तपाईँको आरोप विभिन्न खालको लागेको छ।
हजुर।
यो आरोप लाग्नुको पछाडि पनि इमेच्योर डेमोक्रेसी हो को कारण हो के, इमेच्योर अपरिपक्व प्रजातन्त्र, त्यसको डिफेक्टहरूमध्ये यो पनि हो।
हजुर। हो।
आफ्नो योग्यता, क्षमता, दक्षता, नीति, कार्यक्रम, विचार, विकास सम्बन्धी मोडेल होइन, जनपरिचालन, जनविश्वास, जनताको चाहिँ सङ्गठन विस्तार यो हुनुपर्नेमा आक्षेप लगाउने, हिलो छ्याप्ने होइन, यो बढिया छ।
हो।
यो खास गरी साउथ एसियन कल्चर भन्छु म। यो अझ भन्दा सिधै भन्दा भारतीय निर्वाचन प्रणाली अथवा भारतीय प्र्याक्टिस अथवा हाम्रो छिमेकी बिहार, उत्तर प्रदेश यतातिरबाट आएको चाहिँ यो कल्चर हो के। त्यत्तिकै फलानालाई बलात्कार भनिदिने, फलानालाई चाहिँ तपाईँको हत्यारा भनिदिने, कसैलाई भ्रष्टाचारी भनिदिने, हिलो छाप्ने के
निर्वाचनको समयमा किन हुन्छ यस्तो?
हो। निर्वाचन समय यो किन हुन्छ भने तपाईँलाई आफ्नो जोसँग योग्यता, आफ्नो सङ्गठनको विस्तार गर्ने, आफ्नो चाहिँ जनतामा विश्वास जोसँग कम छ, जोसँग चाहिँ सङ्गठनको विश्वास कम छ, जोसँग भिजन कम छ, उसले चाहिँ के गर्ने हो भने शक्तिवाला, भिजनवाला, सङ्गठनवालालाई चाहिँ आक्षेप लगाउने के। अहिले काठमाडौँमा पनि तपाईँ देख्नुहुन्छ नि कतिपय आक्षेप लगाइरहेका छ नि, होइन, के अरे केशव स्थापित, होइन, स्थापितलाई पनि यो मिटु भनेर आदि इत्यादि आरोप लगाइरहेको छ क्या।
केशव स्थापित मात्र भएन, उहाँको चाहिँ उपमेयरमाथि नै आज अख्तियारले नै एक खालको चाहिँ मुद्दै दायर गरिसकेका छ नि।
अब त्यो चाहिँ मैले हेर्नुपर्छ, थाहा भएन मलाई, तर केशव स्थापित
सुनिता डङ्गोललाई चाहिँ फर्जी कागज देखाएर चाहिँ उहाँले चाहिँ महानगरपालिकामा काम गरेको भनेर चाहिँ एक खालको चाहिँ अख्तियारले चाहिँ महिनाको 80,000को दरले उहाँले चाहिँ तलब खाएको भनेर अख्तियारले उहाँमाथि अनुसन्धान गरिरहेको अवस्था छ।
यसो छ, अनुसन्धान गर्दैमा अथवा कसैले आरोप लगाउँदैमा चाहिँ दोषी हुँदैन, होइन, कानुन अनुसार पनि त्यो दोषी भइहाल्दैन। त्यसकारण त्यो राजनीतिक आरोप होइन, यो तपाईँ संवैधानिक निकायले लगाएको आरोप पनि प्रमाणित नभएसम्म दोषी हुँदैन मान्छेलाई। त्यो कानुनको त्यो होइन, केही फरक पार्दैन भनेको मोरल डाउन हुनसक्छ, लिगल्ली चाहिँ केही फरक पर्दैन, लिगली केही फरक पर्दैन।
त्यसले केही फरक पार्दैन क्यान्डिडेटहरूमाथि? काठमाडौँ महानगरपालिका
अहिले तपाईँको केशव स्थापितलाई मिटु भनेर त्यो लागेको आरोपमा के छ भने केही पनि छैन। त्यो त चियाको कपमा चाहिँ हल्लाएर चाहिँ बाढी ल्याउँछु, तुफान ल्याउँछु भनेको थियो।
उहाँलाई त
केशव स्थापित जस्तो चाहिँ अब तपाईँले उसले त हरेक ठाउँमा विकास गरेर आएको मान्छे हो नि त। उस केशव स्थापितसँग मेरो नलिन नदिन होइन।
दुई दुईचोटि चाहिँ मेयर हुनुभएको व्यक्ति।
यद्यपि म पनि काठमाडौँकै मतदाता हो होइन, त्यो कारणले मैले बोलिरहेको छु। त्यो तपाईँको कलङ्कीको बाटो कसले बनायो, तपाईँको माइतीघरको कसले बनायो, एयरपोर्टका तीन कुने कसले बनायो, सारा चाहिँ यो के अरे चाहिँ धोबीखालाका चाहिँ बाटाहरू कसले बनाए? भिजन छ नि केशव स्थापितसँग, त्यसै हुन्छ भने त्यसै अब
भिजन त बालेन शाहमाथि पनि उहाँले पनि भिजन देखाउनु भएको छ, सिर्जना सिंहले पनि।
होइन होइन यसो छ, एउटा इन्डिभिजुअल त्यो तपाईँले पटक पटक उठाउनुभयो, एउटा सिङ्गो व्यक्ति एकजना मान्छेसँग मात्रै भएको भिजनले केही नै काम गर्दैन डेमोक्रेसीमा, लोकतन्त्रमा, मल्टिपार्टी डेमोक्रेसीमा। त्यो भिजनसहितको दल हुनु पर्यो, भिजनसहितको सङ्गठन हुनु पर्यो, भिजनसहितको चाहिँ राजनीतिक चाहिँ जनपरिचालनको क्षमता हुनु पर्यो होइन, भिजनसहितको चाहिँ तपाईँलाई चाहिँ राष्ट्रिय दल, राष्ट्रिय हैसियतबाट हुनु पर्यो के। एउटा मान्छेसँग भिजन छ के गर्छ एउटा जितेर भने वडा अध्यक्ष जित्छ अर्को पार्टीको, तपाईँको कार्यपालिकामा चाहिँ बहुमतबाट निर्णय हुन्छ। काठमाडौँ महानगरपालिका भन्दाखेरि नि वडा चाहिँ एमाले जित्ने एउटा अर्कोले जित्ने हुन्छ भने कामै गर्न सक्दैन, हुँदै हुँदैन। फरेनले पनि विश्वास गर्दैन, किनभने राष्ट्रिय दल भएर नै विश्वास गर्ने हो। केशव स्थापित एक्लो भएर विश्वास गरे होइन नि, एमालेको मान्छे भएर विश्वास गरे हो, पहिला पनि मेयर चलाएर गरिसकेको भएर विश्वास गरे हो। त्यो कारणले केशव स्थापित जित्ने सम्भावना त एकदमै बढी देखिन्छ।
स्वतन्त्र उम्मेदवारीहरूको चाहिँ सङ्ख्या ह्वात्तै बढ्नुले त दलहरूमाथि पनि प्रश्न उठाएको छ नि अहिले।
होइन होइन, स्वतन्त्र उम्मेदवारीको सङ्ख्या बढ्नुले तपाईँको नराम्रो गर्दैन। यो डेमोक्रेसी हो नि, यहाँ त हरेक इन्डिभिजुअललाई उठ्ने, आलोचना गर्ने, विरोध गर्ने, बोल्न पाउने, हरेक उसमा सहभागी हुन पाउने, दल खोल्न पाउने राइट त संविधानले दिएको छ नि। हामीले धारा 16देखि धारा 46सम्म सबै राइटहरू त्यहाँ civil and political rights, economic, social and cultural rights सबै दिएकै छौँ नि। त्यस कारणले त्यो स्वतन्त्र उठ्न पाउँछ र स्वतन्त्र उठे यसरी उठेन, अलिअलि आलोचना पनि पब्लिकबाट भएन, अलिअलि स्वतन्त्रबाट पनि थ्रेट भएन, अलिअलि आलोचना भएन भने फेरि दल भनेर दलको नाममा चाहिँ अलि निरङ्कुश हुने अथवा मलाई कसैले पनि केही गर्दैन कि भन्ने दम्म पनि बन्न सक्छ। त्यो दम्म, त्यो घमण्ड नबढोस् भन्नका लागि पनि स्वतन्त्र उम्मेदवारी त खाँचो छ, आवश्यक छ। That is good.
स्वतन्त्र उम्मेदवारले जित्दा सहज हुन्छ कि अप्ठ्यारो हुन्छ त त्यसो भने कसरी भन्नुहोस् त?
पुरै अप्ठ्यारो हुन्छ स्वतन्त्र उम्मेदवारले जित्नु। स्वतन्त्र उम्मेदवारले जित्दाखेरि के हुन्छ भने गीत एकातिर, डान्स एकातिर, म्युजिक एकातिर, कथा एकातिर जस्तो हुन्छ, बुझ्नुभयो?
तर दलको त गीत गाउनु परेन नि स्वतन्त्र उम्मेदवारले, दलको कुरा सुन्नु परेन, जनताको कुरा सुन्दा भयो,
हुँदै हुँदैन। फिल्म एउटा उसमा बनाएको छ, गाना एकातिर छ, अनि तपाईँको गीत एकातिर छ, अर्कोतिर नाचेर हुन्छ भने बिल्कुल मिल्दै मिल्दैन, केही म्याच गर्दैन।
त्यस्तो हुन्छ। तर पछिल्लो अवस्थामा चाहिँ यो उम्मेदवारीहरूले चाहिँ अलिकति ठुला दलको उम्मेदवारीको टिकट लिँदा नै पैसाको चाहिँ ठुलो चलखेल हुन्छ भन्ने सुन्नमा आएको छ। अब यो अवस्था चाहिँ किन आयो यो संस्कृति नेपालमा?
यो पनि तपाईँको खास गरी भारतीय कल्चर, साउथ एसियन कल्चर अथवा यो चाहिँ इमेच्योर डेमोक्रेसीको कल्चर भन्छु म, यो पुरै बन्द गर्नुपर्ने पर्छ। किनभने डेमोक्रेसीमा यस्तो हुँदैन नि।
हजुर।
डेमोक्रेसीमा त जनता मान हो नि, सङ्गठन मान हो नि, होइन? काम जनताले विकास, समृद्धि, आफ्नो जनताको अपनत्व, ओनरसिप त्यो ठुलो हो नि। अब यहाँ त तपाईँले पैसाको ठेली बुझाउने, मन लाग्यो मान्छेलाई टिकट दिने, होइन? अहिले यो भइरहेछ नि आइजिपी प्रकरण त एउटा होइन, त्यो एउटा छँदैछ।
आइजिपी प्रकरण, आइजिपी नयाँ आउनु भएपछि अलिकता।
मैले निर्वाचनमा भन्नु खोजेको त कस्तो भने, अब भरतपुरमा छोरी चाहिने, नेताको छोरी चाहिने, काठमाडौँमा गठबन्धन भन्ने प्रकाशमानको छोरी चाहिने, के अरे श्रीमती चाहिने, पोखरामा के अरे चाहिँ प्रचण्डको बुहारी चाहिने।
हजुर।
यही हो डेमोक्रेसी, यही हो गठबन्धन। लाज लाग्दैन तपाईँहरूलाई भने के हो तपाईँहरूको यो? त्यो बाहेक तपाईँहरूसँग कार्यकर्ता कुनै नेता त्यहाँ छैनन्, खटेका मान्छे छैनन्। लाज मर्नु गराउनु भयो तपाईँहरूले यो डेमोक्रेसीलाई, यो अहिलेको चाहिँ निर्वाचन सम्बन्धी प्रणालीलाई नै बदनाम बनाउनु भयो के। बिहारमा पनि यस्तो हुँदैन। बिहारमा तपाईँलाई पहिला हुन्थ्यो, पहिला तपाईँलाई राबडी देवी भन्ने चाहिँ यो बिहारको चाहिँ मुख्यमन्त्रीको श्रीमतीलाई, बिहारको तत्कालीन मुख्यमन्त्री लालु यादवको श्रीमतीलाई राबडी देवी, ल्याप्चेवाला राबडी देवीलाई मुख्यमन्त्री बनाएको थियो कि। हो, त्यस्तै बिहारी शैलीको प्रजातन्त्र यहाँ स्थापित गराइँदैछ के। स्वास्नी बनाउने, छोरी बनाउने, अरू मान्छे छैनन्, तिनका लागि हो डेमोक्रेसी। फेरि गरेको हुनु पऱ्यो, एक्सेप्टेड हुनु पऱ्यो नि। स्वास्नी भए पनि ठिक छ, तर एक्सेप्टेड हुनु पऱ्यो। एक्सेप्टेड भनेको उनको इतिहास, उनको विकास, उनको योगदान, उनले पार्टीमा खेलेको भूमिका, उनले सामाजिक कामहरू गरेको भूमिका अनेक हुनु पऱ्यो, देखिनु पऱ्यो। जस्तो अमेरिकामा तपाईँलाई उदाहरण लिँदाखेरि हिलारी क्लिन्टन गत योभन्दा अगाडिको निर्वाचनमा उठ्नु भएको थियो डेमोक्रेटिक पार्टीबाट, राम्रो भोट ल्याउनु भयो, झन्डै जितेकै सरह भोट थियो, लोकप्रिय मतमा उनकै बढी थियो। उनी चाहिँ तपाईँको बिल क्लिन्टनको श्रीमती हो नि, थाहा छ सबैलाई। तर के छ भने हिलारी क्लिन्टन सबै क्षेत्रमा, विकासमा, अध्ययनमा, अनुसन्धानमा, राजनीतिमा, पार्टीमा, हरेक क्षेत्रमा क्यापेबल मान्छे थिइन्, मान्छे हुन्, त्यसैले टिकट दिएको थियो। यहाँ त स्वास्नी पो भयो, घर गृहिणी बनाएको थिए, अहिले प्रकाशमानको श्रीमती उठ्नु भएको, उहाँको अन्तर्वार्ता सुन्नु त लाज मर्नु। काठमाडौँ महानगरपालिका देशको एउटा प्रमुख महानगरपालिका काठमाडौँ महानगरपालिकाको मेयर उठ्ने, गठबन्धनले टिकट दिने, म गृहिणी थिएँ, म गणेशमानको बुहारी हुँ, म मङ्गलदेवीको बुहारी हुँ, पुग्यो, लाज लाग्दैन भने
तर जित्ने सम्भावना त उतैपट्टि चाहिँ ढल्केला भन्ने खालको अवस्था देखिएको छ।
जित्दैन। काठमाडौँ महानगरपालिकामा तपाईँ हेरिराख्नुहोस्, केशव स्थापितले नै जित्छ,
उपमेयरमा चाहिँ कसले जित्नुहुन्छ?
केशव स्थापितले पनि जित्छ, उपमेयर पनि त्यो सुनिता डङ्गोलले नै जित्छिन्। मलाई लिनु पनि छैन, उनीसँग मैले ल्याइन छैन, खाइन छैन, तर एउटा हामी पनि म मतदाता हो नि काठमाडौँको, उनले गरेको विकास, उनको भिजन, उनको योगदान, उनको पार्टीको सङ्गठन सबै हिसाबले चाहिँ केशव स्थापित हार्ने स्थिति छँदै छैन,
उहाँलाई मिटो अभियान र नि उता उपमेयरलाई चाहिँ अख्तियारको चाहिँ मुद्दाले केही फरक पर्दैन?
केही फरक पर्दैन,
तपाईँको ठोकुवा हो यो?
केही फरक। मेरो ठोक्का होइन, तपाईँलाई कानुनमा यहीँ देखाइदिन्छु। मुलुकी संहिता ऐन 2074 को चाहिँ दफा 12 मा छ, त्यो छ, त्यो कुनै पनि आरोपितलाई दोषी प्रमाणित नभएसम्म निर्दोष मान्नुपर्छ भनेर कानुनै छ।
निर्वाचन आयोगले आचार संहिता भन्दा बाहिरको व्यक्तिलाई त उम्मेदवारी नै खारेज गर्ने भनेको छ नि।
तपाईँलाई एकजनाले भनिदियो, एउटा मिडियाले सुन्नु होइन, एउटा मिडियाले लेखिदियो, एउटाले भनिदियो, एउटाले चाहिँ काहीँ निवेदन दियो, अख्तियारले नै तपाईँको दर्ता गर्यो हुँदैन नि, प्रमाणित हुनुपर्छ के। अदालतबाट दोषी प्रमाणित हो भनेकोमा चाहिँ निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार त्यो दोषी हुन्छ भनेकै आधारमा, लेखिदिएकै आधारमा, कुनैले चाहिँ भाषण गरिदिएकै आधारमा हुँदैन,
होइन, अख्तियारले नै मुद्दा हालिसकेपछि त भनेकै आधार मात्रै होइन होला नि।
त्यति मात्रै हुँदैन, दोषी नदेखि हुँदैन, दोषी नदेखिसम्म हुँदैन।
विशेष गरी यो वैशाखको चाहिँ 30 गते निर्वाचन हुँदैछ।
अनि अख्तियारले, तपाईँले अघि पटक पटक सोध्नुभयो, अख्तियारले ऊ हाल्दैमा उनी दोषी छन् भन्ने छ र भने छैन नि। उनको तर्फबाट जाला चाहिँ यो यो कारण भनेर उनको पनि जाला नि त। त्यत्तिकै अर्कालाई चाहिँ मुद्दा त्यहाँ दुई दुई पाना कागज हालेर उजुरी गरेर त्यो गर्दैमा चाहिँ दोषी देखिन्छ र देखिँदै देखिँदैन।
सुन्नुहोस् न, हावा नचली पात हल्लिन्न भन्ने एउटा चलन छ नि नेपाली उखानमा।
त्यो त कानुनी तपाईँको चाहिँ बहस भएर त्यो अदालतबाट चाहिँ प्रमाणित भएपछि मात्रै दोषी भन्न मिल्यो नि, मिल्दैन के त्यो मिल्दै मिल्दैन।
त्यसो भने अब यो वैशाख 30 मा निर्वाचन भइरहँदा चाहिँ केही चाहिँ नेकपा का चाहिँ केही दलले, नेकपा धेरै पार्टीहरू रहेका छन् होइन, नेकपाको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा सङ्गठनले 29 र 30 गते चाहिँ नेपाल बन्दको घोषणा गरेको अवस्था छ। यसमा कस्तो खालको अवस्था रहला? अब सरकारले यसमा एक्सन लिने सम्भावना वा त्यसलाई फिर्ता गराउने सम्भावना के कति देखिन्छ?
यो गुडिरहेको रेलमा तपाईँको अमलेखगञ्जबाट दिल्ली जाने लागेको रेलमा, रेलको बाटोमा तपाईँका 5-7 वटा खरायो, 3-4वटा मुसा होइन, 2-3टा मृग अथवा 4-5 जना मान्छे लट्ठी लिएर रेल रोक्छु भन्दा रेल रोकिन्छ?
तर एउटा थ्रेट त भयो नि, एउटा
किचेर जान्छ, किचेर जान्छ, केही हुँदैन, त्यो केही हुँदैन, केही हुँदैन।
सुरक्षा थ्रेट भएन,
जसरी रेल रोक्न भनेर 5-7 जना मान्छेले बाटो रेलको छेक्यो भने रेलले किचेर जान्छ, केही हुँदैन, किचेर जान्छ, त्यस्तै रेल अगाडि बढ्छ, त्यस्तै हुन्छ निर्वाचनमा चाहिँ यो केही मान्छेले, केही दलले नेपाल बन्द गरेर रोक्छु भन्ने चाहिँ, किनभने तपाईँलाई विगतमा देखे होइन भने देखिसकेको छ नि।
दुर्घटना नि हुनसक्छ नि फेरि।
योभन्दा 74को निर्वाचन पनि भएको थियो नि, त्यो तत्कालीन त्यतिखेरको चाहिँ मोहन वैद्यको पार्टीले बहिष्कार गरे होइन भने कति ठाउँमा पड्का पनि पड्का हो, कति उम्मेदवारलाई धम्की पनि दिया हो, के भयो? केही पनि भएन, सिद्धो। त्यस्तो भएको छ। तपाईँको एलटिटिईले तपाईँको श्रीलङ्कामा रोक्न सकेन 1975देखि 2009सम्म।
यसपालि पनि त्यस्तै हुन्छ।
एलटिटी भने त विश्वको खतरनाक आतङ्कवादी सूचीमा परेको सङ्गठन हो। भेपुल्लाई प्रभाकरण भन्ने त्यसका नेता थिए।
हजुर।
त्यस्तो सङ्गठनले श्रीलङ्कामा चुनाव रोक्न सकेको छैन। भारतमा तपाईँको नक्सलाइटको त्यत्रो ऊ छ, भारतमा एउटा राज्यमा चुनाव रोक्न सकेको छैन नक्सलाइट माओइस्ट कम्युनिस्टले, कलकत्तामा रोक्न सकेको छैन, यहाँ रोक्न सक्छ? सम्भवै छैन।
जसरी अब भारतमा को कुरा गर्नुभयो, भारतमा चाहिँ जसरी राजीव गान्धीलाई चाहिँ उहाँको कार्यकाल हुँदा नै एक खालको आत्मघाती हिसाबको चाहिँ बम बढाएर ध्वस्त पारियो, नेपालमा त्यस्तो अवस्था पनि नआउला भन्न सकिँदैन।
त्यो चाहिँ अर्कै कुरा हो। राजीव गान्धीलाई, तत्कालीन प्रधानमन्त्री राजीव गान्धीलाई श्रीलङ्कन चाहिँ एलटिटिईकै मान्छेले चुनावी र्याली भइरहेको बेलामा फुलको माला लगाउने भनेर चाहिँ माला लगाउने क्रममा चाहिँ रिमोट कन्ट्रोल बम ल्याएर, आत्मघाती बम ल्याएर मारेको हो।
हो हो।
त्यो अर्कै केस हो। त्यो चाहिँ अब आत्मघातीको त उपाय हुँदैन नि, त्यसको उपाय जस्तो तपाईँलाई योभन्दा अगाडि 2-3 वर्ष अगाडि फ्रान्समा भएन, ठुल्ठुलो गाडी ल्याउने, ट्रक ल्याउने, ट्रली ल्याउने, बस ल्याउने, अनि असन जस्तै हाम्रो यहाँको असन जस्तै भिडमा लगेर त्यो गाडीले मान्छे मारिदिने,
यत्र तत्र चलाइदिने।
त्यसको के उपाय छ? 2001 तपाईँको सेप्टेम्बर 11मा अमेरिकाको दुईवटा ट्विन टावर जुम्लिया भवन भनौँ न, त्यो भवनमा हानेन बिन लादेनले। त्यस्तोको उपाय हुँदैन, त्यो त भइरहन्छ। त्यो आत्मकारी आत्मघाती गतिविधि हुन्छ, त्यसले के गर्छ र? बिन लादेनले मारियो, अमेरिका आफ्नो रनमा गयो, केही नै हुँदैन, भवन बनाइसक्यो फेरि। त्यस्तै हो श्रीलङ्कामा त्यही हो, नेपालमा पनि त्यही हो। यो केही अर्थ छैन यसका। माओवादीको तपाईँको 10 वर्ष युद्धमा 1986 1996देखि 2006सम्म भएको 10 वर्ष जनयुद्धमा त्यत्रा मान्छे मारे, के भयो? केही नै हुँदैन। त्यही भएर डेमोक्रेसी हो, लोकतन्त्र हो, जनताको पहिचान हो, जनता ठुलो हो, त्यति हो।
लोकतन्त्रको पनि अन्त्य हुनसक्छ है भनेर पनि केही मान्छेहरूले तर्क गरेका छन्। हरेक खोला पनि 12 वर्षपछि फर्किन्छ अरे भनिन्छ। लोकतन्त्रको अन्त्य भयो भने के हुन्छ?
अब मैले यहाँ अहिले पानी खाएँ, काँक्रामा पनि पानी हुन्छ, मुलामा पनि पानी हुन्छ, गाजरमा पनि पानी हुन्छ, त्यो काँचै खान मिल्छ। त्यसरी मैले त्यो उदाहरण दिएको। हामी किन पानी तिर्खा लाग्यो बेलामा मुला खाँदैनौँ? हामी किन गाजर खाँदैनौँ? किन?
त्यसले त प्यास मेटाउन सक्दैन।
यस, त्यसले प्यास मेट्न सक्दैन। पानीको विकल्प पानी हो। पानीको विकल्प अझ सफा, अझ सुग्घर, अझ उमालेको, अझ फिल्टर गरेको मिनरल वाटर हो। पानीको विकल्प गाजर हुन सक्दैन। त्यसकारण डेमोक्रेसीको विकल्प उन्नत डेमोक्रेसी हो, बेटर डेमोक्रेसी हो। युरोप अमेरिकाले चाहिँ युरोपमा मूलत युरोपियनहरूले अभ्यास गरेको जस्तो पार्टिसिपेटरी, विकास केन्द्रित, जनकेन्द्रित, रेस्पोन्सिबल, रुल अफ ल, त्यस्तो खालको डेमोक्रेसी हो।
हजुर।
डेमोक्रेसीको विकल्प बेटर डेमोक्रेसी हो।
बेटर डेमोक्रेसी भनिरहँदा चाहिँ पछिल्लो अवस्थामा केही कुराहरू चलिरहेका छन् कि चाहिँ प्रत्यक्ष कार्यकारीको पनि नेपालमा सम्भावना हुनसक्छ, त्यसै गरी चाहिँ नो भोट र त्यसै गरी रिकलको व्यवस्था पनि हुनुपर्छ भनेर केही अधिवक्ताहरूले पनि त्यो खालको चर्चा गरिएको छ। त्यस्तो हुने सम्भावना नै हो उन्नत लोकतन्त्र भन्नाले?
होइन, अब अहिले होइन, यो त तपाईँले भने चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो अमेरिकन सिस्टम पनि भन्न मिल्छ यसलाई। अमेरिकन सिस्टम एकदम विश्वमा उदाहरणीय सिस्टम हो, उसले अपनाएको सिस्टम होइन, एक्जिक्युटिभ पावर सहितको पुरै कार्यकारी हुन्छ।
हजुर।
त्यस्तो खालको पनि बहस चल्या हो, पहिला पनि चल्या हो, संविधान बनाउने क्रममा पनि चल्या हो होइन। That is good, त्यो त बहस चल्न सक्छ, त्यो दलीय सहमति भयो, जनताले त्यसलाई चाहिँ स्वीकार्ने अवस्था भयो भने त्यो पनि हुनसक्छ, त्यसलाई नराम्रो भन्न मिलेन, त्यो त हुनसक्छ। अर्को के सोध्नु भएको थियो एउटा त्यसैमा?
नो भोट र नि रिकलको व्यवस्था।
अच्छा, त्यही मैले नो भोट र रिकल कुनै काहीँ काहीँ देशमा तपाईँको रिकल पनि छ होइन। जस्तो स्विजरल्यान्डमै तपाईँको एकदमै राम्रो उदाहरण लिइन्छ हरेक डेमोक्रेसीमा, डेभलपमेन्टमा, रुल अफ लमा स्विजरल्यान्डलाई एकदम राम्रो नमुना लिइन्छ। त्यहीँ चाहिँ तपाईँको चाहिँ कस्तो छ भने 50,000 पिपुलले स्क्रिप्ट गरेर कुनै उसलाई रिकल पनि गर्न सक्छ। मैले तिमीलाई प्रतिनिधि पठाएको थिएँ, तिमीले राम्रो काम गरेनौ, then you come back भनेर फिर्ता बोलाउने पनि छ, काहीँ काहीँ त्यस्तो पनि छ। अब नो भोटको जहाँसम्म कुरा छ, विश्वका दर्जनौँ देशमा चाहिँ नो भोट पनि छ, दर्जनौँ देशमा है।
हजुर।
हाम्रै नेपालमा पनि एउटा सर्वोच्च अदालतमै केस परेको थियो, नो भोट हुनुपर्छ भनेर एउटा केस परेको थियो।
हजुर।
त्यो केसमा चाहिँ सर्वोच्च अदालतले चाहिँ तपाईँको चाहिँ के व्याख्या गर्यो भने त्यहाँ पनि त्यसरी आएको छ, विश्वका 100 जति देशमा नो भोटका विभिन्न मोडेल छन् भनेर पनि त्यहाँ व्याख्या भएको छ। तर हाम्रो जस्तो नेपालको भर्खर आएको डेमोक्रेसी, हाम्रो जस्तो डेभलपमेन्ट, हाम्रो जस्तो एजुकेसन लेभल होइन, पिपुलको चाहिँ एउटा चाहिँ हरेक खालको सोसियल लेभल होइन, हाम्रा आफ्ना अनेक खालका चाहिँ हाम्रा स्थितिहरूले चाहिँ अहिले नै हामी कहाँ चाहिँ नो भोट भन्ने स्थिति चाहिँ हामीले भएन। त्यस कारणले त्यो ढङ्गले चाहिँ के के हुनसक्छ सम्भावित व्यवस्था चाहिँ सरकारले गर्नु, नो भोट चाहिँ गर्नु परेन भनेर निर्देशनात्मक आदेश सर्वोच्चले दिएको थियो कि।
अन्तिममा चाहिँ अब यो लोकतन्त्रलाई चाहिँ अझै मजबुत बनाउन र त्यसै गरी चाहिँ यो निर्वाचनलाई अझै विश्वासिलो बनाउनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न हो यो। यो फेरि इन्टर रिलेटेड छ कि यसमा अब पिपुल, जनताको सहभागिता, जनताको चाहिँ सार्थक सहभागिता होइन, democratic norms, democratic values, democratic प्र्याक्टिसेसहरू होइन, बेस्ट प्र्याक्टिसेस विश्वका जे छन् त्यसलाई पनि हामीले अनुसरण गर्नुपर्छ।
हजुर।
हामीले संविधान बनाउँदाखेरि पनि विश्वका राम्रो राम्रो प्र्याक्टिसहरू यहाँ ल्याएछौँ। अब डेमोक्रेसी भनेकै तपाईँको चाहिँ जनसहभागिता, उत्तरदायी शासन, responsible government, limited government, rule of law होइन। अब यो ढङ्गले जानुपर्ने हुन्छ, त्यसको विकल्पै छैन। त्यस कारणले अब डेभलपमेन्ट नभई पनि अनिवार्य चिज हो होइन। फेरि यहाँ डेभलपमेन्ट भनेर पनि कतिपय हामी बुझ्छौँ भने ठुलो भवन, ठुल्ठुलो सडक होइन, अनि यस्ता यस्ता कुरा मात्रै डेभलपमेन्ट भनेर बुझ्छौँ कि। That is very limited thinking, साँघुरो सोचाइ हो। डेभलपमेन्टमा चाहिँ होलिस्टिक डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि सोसियल डेभलपमेन्टदेखि कल्चरल डेभलपमेन्टदेखि होइन, सारा खालका सिस्टम डेभलपमेन्टदेखि अनेक खालका सोसाइटीको चाहिँ इम्पावरमेन्टका कुराहरू पर्छन्। जसरी युरोपका हरेक धेरै जसो देशहरू, स्विजरल्यान्ड, फिनल्यान्ड, नेदरल्यान्ड होइन, तपाईँको चाहिँ फ्रान्स, जर्मन बेला धेरै जसो देशमा चाहिँ त्यो डेभलपमेन्ट, हरेक खालका डेभलपमेन्ट पिपुल सेन्ट्रिक हुनु पऱ्यो कि, पिपुल सेन्ट्रिक, लिडर सेन्ट्रिक होइन, पिपुल सेन्ट्रिक। पिपुलले के चाहन्छ त्यही गर्ने हो। पिपुल
नेपालमा त पिपुलले होइन नेताहरूले चाहिँ जे चाहन्छ त्यही हुने गर्छ नि।
हो, एकदमै त्यही अघि भने नि, स्वास्नीलाई श्रीमतीलाई टिकट दिने, छोरीलाई टिकट दिने, बुहारीलाई टिकट दिने, बदनाम बनाउने होइन। यो नेपालमा त धेरै विकास हुनै बाँकी छ।
एमसिसी त पास गर्नै खोजेका थिएनन् जनताहरूले, नेताले चाहेपछि त हुँदो रहेछ।
थिएनन्। अब त्यसमा बदमासी नै भएको हो, त्यो बदमासी नै राष्ट्रघात भएको हो, त्यो राष्ट्रघात भएकै हो।
त्यसै गरी विभिन्न सन्धिहरू छन् हिजोको।
त्यसमा चाहिँ अब यो गठबन्धनको शेरबहादुर देउबा को सरकार होइन, उनको ठुलो कमजोरी हो त्यो होइन। त्यो नाटक गरेर चाहिँ व्याख्यात्मक टिप्पणी भनेर त्यस्तो पनि नाटक गर्ने, त्यो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्बन्धी कानुनमै चाहिँ त्यो प्र्याक्टिसमा त्यति नभएको कुरा हो क्या त्यो।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वास दिलायो होइन त विदेशीको चाहिँ
अन्तर्राष्ट्रिय भन्दा नि अमेरिकाले अहिले यस्तो छ, विश्वको सबभन्दा शक्तिशाली अमेरिका होइन, पावरमा अमेरिका, धनीमा अमेरिका, युएन चलाउने अमेरिका, मोर देन 35% बजेट अमेरिकाले दिन्छ युएनलाई।
गठबन्धनले।
अनि युएन चलाउनेदेखि लिएर सबै विश्वको भू राजनीति जियो पोलिटिक्स चलाउने चाहिँ अमेरिका। त्यो भएकोले अमेरिकाले के के दिन्छ भनेर यिनीहरू डराएका हुन्, तर त्यस्तो स्थिति थिएन। नेपाल एउटा सोभरेन कन्ट्री हो। 1955मै हामी चाहिँ तपाईँको युएनको मेम्बर छौँ। हामीले विभिन्न युएनमा पनि तपाईँको शान्ति सेनाको भनेर हुन्छ कि अनेक खालका पिस किपिङ भनेर हुन्छ कि अनेक खालका चाहिँ हामीले भूमिका निभाएका छौँ नि त, सोभरेन कन्ट्रीले हामीले गरेका छौँ नि। तर अब हामी आफै चाहिँ सानो हौँ, अमेरिकाले नदिए केही छैन भनेर चाहिँ त्यो चाहिँ गर्नुपर्ने थिएन, त्यो ब्लन्डर मिस्टेकै हो।
भनेपछि चुनावलाई चाहिँ अलिकता विश्वासिलो, अलिकता मजबुत बनाउनका लागि सबै जनताहरू लक्षित गर्नका लागि चाहिँ के गर्नु पर्ला भनेर मैले सोधेको थिएँ।
तपाईँले सोध्नु भएको धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यो ठिक हो। त्यसमा चाहिँ अब चुनावलाई विश्वसनीय बनाउन के के गर्नुपर्छ, 1 2 3 4 भन्दाखेरि पहिलो त चुनाव गर्ने कसले, हामी कहाँ निर्वाचन आयोगले गर्छ होइन, संवैधानिक आयोग हो, त्यसलाई हस्तक्षेप गर्न मिल्दैन। आफ्नै कानुनहरू छ निर्वाचन गर्ने सम्बन्धी, त्यो कानुन लागू गर्नु पर्यो।
हजुर।
भएका कानुन अपर्याप्त छ, पुगेको छैन भने अरू कानुन बनाउनु पर्यो होइन। पहिला निर्वाचन आयोग एक, राजनीतिक दलहरू होइन, एउटा फुटबल खेल्न पनि रेफ्री हुन्छ, फुटबल खेलाडीले पनि अनुशासन पालना गर्नुपर्छ नि। फुटबल खेलाडी जस्तै निर्वाचनको लागि राजनीतिक दलहरू त्यत्तिकै महत्त्वपूर्ण पार्टहरू हुन् होइन। राजनीतिक दल जिम्मेवार हुनु पर्यो, टिकट दिँदाखेरि, जनसहभागिता बढाउँदाखेरि, सङ्गठन बनाउँदाखेरि, आन्तरिक निर्वाचन गराउँदाखेरि, पार्टीको अधिवेशन महाधिवेशन सम्मेलनहरू बनाउँदाखेरि गर्दाखेरि, पार्टी सङ्गठनहरूलाई को विकास गर्ने, नेतृत्वमा विकास त्यसलाई चाहिँ ल्याउँदाखेरि, अधिवेशन गर्दाखेरि, यावत कुरामा चाहिँ democratic norms, democratic culture, participatory डेमोक्रेसीको भ्यालुजलाई पालना गर्नु पर्यो, जनतालाई इम्पावर बनाउनु पर्यो।
पालना गर्नको लागि चाहिँ विभिन्न यो संवैधानिक निकाय वा आयोगहरू नै पोलिटिकलबाट चाहिँ इन्फ्लुएन्स चाहिँ नेपालमा छ, त्यसले गर्दा पनि स्वच्छ तरिकाले चाहिँ काम गर्न नपाउने अवस्था छ भन्ने खालको चर्चा पनि चल्ने गर्छ।
एउटा यो तर्क पनि छ, यसमा पनि केही दम छ होइन, अथवा यो तर्क पनि केही हदसम्म सही छ। यद्यपि हामीले के बुझ्नु पनि जरुरी छ भने यो संवैधानिक आयोगहरू पोलिटिकल नियुक्ति गर्ने अथवा सरकारले सिफारिसमा गर्ने जे जति हामीले बनाएको छौँ त्यो संविधान अनुसारै बनाएको हो नि। संविधानै हामीले त्यस्तो बनाएपछि त एउटा उसलाई भन्नु मिलेन नि होइन। त्यस कारणले त्यो संविधानमै त्यो कसरी गर्ने, जस्तो निर्वाचन आयोग संविधानमै छ कसरी बनाउने, लोकसेवा आयोग संविधानमै छ कसरी गर्ने, मानव अधिकार आयोग कसरी को मान्छे हुने होइन, पूर्व न्यायाधीशको हिसाबले बन्छ मानव अधिकार आयोगमा, सबै त्यो संविधानमा राखेकै छ। अब त्यसमा यद्यपि राजनीतिक दलको संवैधानिक चाहिँ परिषद भन्ने छ होइन, कन्स्टिट्युसनल काउन्सिल, त्यसले नियुक्ति गर्ने हो। त्यो कन्स्टिट्युसनल काउन्सिलको फर्मेसन के छ भने अब त्यहाँ चाहिँ तपाईँलाई प्रधानमन्त्री हुन्छ, सभामुख हुन्छ, विपक्षी दलको नेता हुन्छ होइन, प्रधान न्यायाधीश हुन्छ, यसरी हुन्छ के। अब त्यो फर्मेसन अनुसार संविधान अनुसार बन्ने हो। त्यसकारण अब त्यहाँ पोलिटिकल ऊ आउँछ भने चाहिँ अब नआउने भन्ने पनि हुँदैन, आउँछ होइन। तर यस्तो हुनु पऱ्यो कि जहाँबाट नियुक्ति भएर जुनबाट चाहिँ जुन सिफारिसमा गए पनि त्यहाँ गएपछि चाहिँ उसले संविधान, कानुन, देश, मूल्य, मान्यता, डेमोक्रेटिक भ्यालुजको पूर्ण पालना गर्नु पर्यो।
होइन, एउटा मान्छे हुनसक्छ नि कुनै पार्टीमा, त्यही न्यायाधीशको पनि मनमा एउटा पार्टी होला, एक ठाउँमा उसले भोट हालेको होला, कुनै समयमा ऊ विद्यार्थी नेता होला, अथवा कुनै समयमा उसले कुनै पार्टीमा झन्डा बोकेर हुनसक्छ। त्यसलाई नै खराब मान्नु भएन, त्यो त हुन्छ नि। हामीले अब बेटर डेमोक्रेसी, एकदम विश्वमा उदाहरण डेमोक्रेसी अमेरिकाकै कुरा गरौँ। अमेरिकामा तपाईँको राष्ट्रपति आएपछि उसले धेरै नियुक्तिहरू आफै गर्छ, पोलिटिकल नियुक्ति गर्छ अमेरिकामा। तर के हुन्छ, एउटा अभ्यास उनीहरूको के प्र्याक्टिस के छ भने त्यसरी आएको पोलिटिकल एपोइन्टमेन्टले पनि अमेरिकी संविधान, अमेरिकी कानुन, अमेरिकी भ्यालुज, अमेरिकी एउटा चाहिँ जनता र अमेरिकी चाहिँ त्यो चाहिँ इन्ट्रेस्ट, अमेरिकन इन्ट्रेस्ट, अमेरिकाको हित के त्योभन्दा बाहिर जाँदैन। त्यसरी काम गर्नु पर्यो नि। नियुक्तिमा खतरा ऊ भन्दा नि त्यो गरेका व्यक्तिहरूले केही केही ठाउँमा काम राम्रोसँग गरेका छैनन् भन्ने कुरा चाहिँ हेर्नुपर्छ, त्यो करेक्सन गर्नुपर्छ।
अन्तिममा चाहिँ हामीले आज समग्र विविध विषयमा कुराकानी गऱ्यौँ र दर्शकहरूलाई चाहिँ तपाईँले गरेको कुराकानीहरू धेरै दर्शकहरूले चाहिँ चित्त बुझाएर पनि हेर्नुहुन्छ होइन, धेरैले चाहिँ हजुरको बारेमा प्रतिक्रिया पनि दिनुहुन्छ। हामीलाई चाहिँ देश विदेश विभिन्न कुना कन्तराबाट चाहिँ उहाँहरूले अमूल्य समय दिएर हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त अब के भन्ने भन्दा विभिन्न विषयमा भन्न सकिएला, त्यो के भन्ने भन्ने चाहिँ एकदम ठुलो प्रश्न भयो होइन। अब नेपालको डेभलपमेन्टको बारेमा, नेपालको इलेक्सनको बारेमा अनेक विषयमा हुन सक्छन्। अब नेपालको हितमा नेपालको माया गर्नुहोस्, पहिला आफूलाई माया गर्नुहोस् होइन। आफू ज्यान नभए त केही छैन नि, आफू माया गर्नुहोस्। अब इन्डिभिजुअललाई मैले दर्शकलाई भन्ने चाहिँ कुरा अझ दर्शकलाई के भन्नुहुन्छ भनेर सोध्या भएर पहिलो काम प्रत्येक व्यक्तिले आफू सुरक्षित हुनु पर्यो, सुरक्षित, सेक्युर, बाटोमा दुर्घटना हुनु भएन।
असुरक्षित छ नेपाल त्यसो भए?
होइन, मैले त्यसरी भने होइन,
हजुर।
कुनै पनि मान्छे नेपाली अथवा कुनै पनि मान्छे विश्वको जुनै पनि कुनामा पहिला ऊ के हुनु पर्यो त, सुरक्षित हुनु पर्यो। गाडीले नहानोस्, करेन्टमा नलागोस्, कसैबाट नखसोस्, यस्तो सेक्युर होइन। Then next healthy हुनु पर्यो, स्वस्थ हुनु पर्यो नि, चाहे एक्सर्साइज गरेर होस्, चाहे ब्यालेन्स डायट खाएर होस्, चाहे तपाईँलाई चाहिँ हेल्थ सम्बन्धी अनेक चाहिँ स्थापित कुराहरू गरेर होस्, आफ्नो शरीरलाई के सुइटेबल हुन्छ त्यो गरेर होस्, हेल्दी हुनु पर्यो। एक सुरक्षित हुनु पर्यो, दुई हेल्दी हुनु पर्यो, तिन हरेक व्यक्तिले ल एन्ड अर्डर पालना गर्नु पर्यो है। Law and order, law and order लले भनेको भन्दा बाहिर गर्नु भएन, अरूलाई हार्म पुर्याउने काम गर्नु भएन, अरूलाई हार्म हरेक किसिमले हार्म पुर्याउने हुन्छ, त्यो अरूलाई हार्म पुर्याउनु भएन। र स्थापित सामाजिक मानवीय मूल्यभन्दा बाहिर पनि काम गर्नु भएन। कतिपय कुरा लले दिया हुन्छ तर स्थापित सामाजिक मूल्यले चाहिँ नदिया हुन्छ के। जस्तो नाङ्गै हिँड्यो भने के हुन्छ, कानुनले त समाउँदैन तर अलिकता सामाजिक मूल्यले त दिएन नि, हो यस्ता कुरा त्यो गर्नु पर्यो। त्यसपछि मान्छे समृद्धि, विकास, प्रगति, शिक्षा, धन यो कुरामा लाग्नु पर्यो। त्यसले गर्दा नेपाली जहाँ भए पनि प्रगति त्यो यो बाटोबाट गएपछि हुन्छ, प्रगति, विकास, डेभलपमेन्टबाटै अगाडि बढ्छ। सबैको राम्रो होस्। धन्यवाद, यही भन्न चाहन्छु।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि।
हस् हस् हस्, thank you.